के तपाईले कहिले सोच्नु भएको छ कम्प्युटरले हाम्रो आदेश कसरी बुझ्छ? हामीले टाइप गरेका एउटा अक्षरदेखि लिएर ठूला ठूला भिडियो, फोटो र गेमहरू कम्प्युटरले कहाँ राख्छ, कसरी सम्झिन्छ? आज हामी कम्प्युटरका मुख्य भागहरू र मेमोरीको रोचक संसार बुझ्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ कम्प्युटरमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। अर्को ज्ञानवर्धक भिडियो तपाईको लागि। लागौँ आजको भिडियोतर्फ। कम्प्युटर एउटा इलेक्ट्रोनिक्स मेसिन हो जसले डेटा लिन्छ, त्यसलाई प्रशोधन गर्छ र अनि परिणाम दिन्छ। यसको काम मुख्य चार भागमा विभाजन गरिन्छ। सबैभन्दा पहिले आउँछ इनपुट डिभाइसेस। ती उपकरणहरू हुन् जसले प्रयोगकर्ताबाट डेटा निर्देशन दिन्छ, उदाहरणका लागि किबोर्ड, माउस, स्क्यानर। र दोस्रो भाग सीपीयू अर्थात् सेन्टर प्रोसेसिङ युनिट, जसलाई कम्प्युटरको दिमाग, ब्रेन, गिदी, मस्तिष्क पनि भनिन्छ। कम्प्युटरभित्र हुने हरेक कामको नियन्त्रण क्रियाकलाप सीपीयूले कन्ट्रोल गर्छ। अब तेस्रो युनिट भनेको मेमोरी युनिट। कम्प्युटरले प्राप्त गरेको डेटा र निर्देशन। कम्प्युटरले प्राप्त गरेको डेटा र निर्देशन यहीँ भण्डार गरिन्छ, जस्तै hard disk, DVD, pen drive। पहिले पहिले त फ्लपीहरू पनि थिए, अहिले चाहिँ यो हराइसकेको छ। यी डिभाइसेसहरू यसका उदाहरणहरू हुन्। अब चौथो भाग भनेको आउटपुट डिभाइसेस। मनिटर, प्रिन्टर जस्ता उपकरणहरूले कम्प्युटरले प्रशोधन गरेको र नतिजालाई हामी कहाँ देखाउँछ। अब कुरा गरौँ मेमोरीको बारेमा। कम्प्युटरमा मुख्य रूपमा दुई प्रकारका मेमोरी हुन्छन्, प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी। प्राइमरी मेमोरी सीपीयूसँग प्रत्यक्ष जोडिन्छ। यो अत्यन्त छिटो काम गर्छ तर अलि महँगो र सीमित क्षमताको हुन्छ। यसको पनि मुख्य दुई प्रकारहरू हुन्छन्, ऱ्याम र रोम, RAM and ROM। RAM अर्थात् ऱ्यान्डम एक्सेस मेमोरी अस्थायी मेमोरी हो। कम्प्युटर बन्द हुने बित्तिकै यसमा भएको डेटा हराउँछ, यसलाई ऱ्याम भनिन्छ। अर्कोतर्फ रोम, ROM अर्थात् रिड ओन्ली मेमोरी स्थायी मेमोरी हो जसमा भएका डेटा कम्प्युटर बन्द हुँदा पनि सुरक्षित रहन्छ। बायोस जस्ता महत्त्वपूर्ण प्रोग्रामहरू रोममा राखिन्छ। अब अर्को छ एउटा केस मेमोरी। यसले सीपीयूको गतिलाई अझ बढाउन मद्दत गर्छ। यो सानो हुन्छ तर अत्यन्तै छिटो मेमोरी हो जसले बार बार प्रयोग हुने डेटा राख्छ र कम्प्युटर छिटो बनाउँछ। अब हामी सेकेन्डरी मेमोरीको बारेमा कुरा गरौँ। Hard disk, CD, DVD, pen drive अथवा युएसबी जस्ता उपकरणहरू सेकेन्डरी मेमोरी हुन्। यी मेमोरीहरूमा डेटा लामो समयसम्म सुरक्षित राख्न सकिन्छ। धेरै पहिले पहिलेको समयमा डेटा भण्डारण गर्नको लागि म्याग्नेटिक टेप, म्याग्नेटिक डिस्क प्रयोग गरिन्थ्यो। साथीहरू, आजको भिडियोबाट यहाँहरूले धेरै कुराहरू सिक्नुभयो होला, थाहा पाउनुभयो होला। यो भिडियोलाई ज्ञानवर्धक लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नुहोला, सल्लाह सुझाव कमेन्ट्समा लेख्नु र साथीभाइहरूलाई नै सेयर गर्न नबिर्सिनु होला र जाँदा जाँदै च्यानललाई सब्सक्राइब है। अर्को ज्ञानवर्धक भिडियो लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेल बिदा चाहन्छु। तपाईँको समय शुभ होस्। हस्त, धन्यवाद।